गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा। खोला जस्तै बाङ्गा टिङ्गा सधैँ उनका कुरा, ए कुरा मात्रै सात डोका काम सबै अपुरा। जाली फटा उनका साथी झुटको खेतीपाती, नुनदेखि सुन पचाउने उनकै छोरा नाति। बिहान झुठो भजन कीर्तन डिस्को डान्स राति, आफू मात्र सद्य भन्छन् अरू अन्तर्घाती। गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, ए गज्जब छ बा, गज्जब छ बा।
फट्याङ्ग्री, ए फट्याङ्ग्री, कहाँ गएकी हो? छिटो निस्किन भनेको भए प्रचारमा जान ढिला भइसक्यो।
होइन, किन चिच्याउँछौ यो मर्ने गरी? तिम्रो चिच्याइले गर्दाखेरि यहाँ सारा गाउँले सुनिसके।
त्यही त भन्छु नि म, सारा गाउँले चाहिँ सुनिसके, अनि तेरो कान चाहिँ के भयो? बिस्तारो बोलाउँदा कहिले सुन्ने नै होइन।
भयो भयो, चुप लागा। अनि किन बोलाएको मलाई?
आज चुनाव प्रचार प्रसारको अन्तिम दिन हो, जाने होइन प्रचार प्रसारमा? बेकारमा।
होइन, म किन जानु पर्यो नि? तिमी गए हुन्न?
म त स्वयं उम्मेदवार हुँ, म त जसरी पनि जानै पर्यो नि, साथै उम्मेदवारको बुढीलाई पनि त लान पर्यो नि। फेरि बुढी त यति राम्री छस् कि, यति राम्री छस् कि तँलाई देखेर त्यो भोटै नहाल्ने मान्छेले पनि भोट हालोस् न।
ए हो र बुढा, म यति राम्री छु, भोट त माग्न जानुपर्छ। एकछिन पख है, म भित्र गएर क्रिम पाउडर लगाउँछु।
ए पप, कहाँ क्रिम पाउडर लाउन जाने भन्छस्? त्यसै पनि यति राम्री छस्, अनि क्रिम पाउडर लाएर झन् राम्री भएछ भने त अब तँलाई देखेर मै बेहोस भएर ढलौला नि फेरि।
बुढा पनि हिँड जाउँ प्रचार प्रसारमा। तर बुढा, हामी दुईजना मात्रै गएर हुन्छ र?
अब हामी दुईजना मात्रै कहाँ छौँ र? मैले कार्यकर्ताको टोली नै तयार गरिसकेको छु। अनि हेर बुढी, अब भोट माग्न जाँदाखेरि मसँग अघिपछि रिसा जस्तै भएर रिसाउने होइन नि, बेला बेलामा मुस्कान दिनुपर्छ नि फेरि, तैँले मसक्क परेर, नत्र आउनु लागे भोट पनि खुस्केला फेरि।
ए हो र बुढा, ल ल जाउँ।
हेर हेर कत्रो हतार गरे कि ढोका सोका त लाएर हिँड।
ए
ल।
हेर त ट्याकट्याके, मेरो त ठुलो बेइज्जत भयो नि। गुइते माछा पार्टीबाट उठेको छु भनेर गाउँभरि सबैलाई भन्दै हिँडेँ, लास्टमा त काइतीले ऱ्याक गर्यो नि मलाई त।
लु मैले पनि खित्का माछा पार्टीमा उडेको छु भनेर गाउँभरि भन्दै हिँडेको नि, मेरो पनि त कम त बेइज्जत भएको छ।
हेर ट्याकट्याके, गुइते माछा पार्टी र खित्का माछा पार्टी मिलेर बाम माछा पार्टी त भयो, त्यो त राम्रै भयो। तर त्यो काइती छ नि, हामीलाई सल्लै नगरिकन सोध्दै नसोधिकन आफै उठेछ के, त्यो चाहिँ नराम्रो भयो के।
लु जे भए पनि हामी बाम माछा पार्टीको मान्छे हो, हिँडेछौँ प्रसार प्रसारमा, हाम्रै पार्टीलाई जिताउनु पर्छ।
जिताएर के गर्नु, आफ्नो यहाँ कत्रो बेइज्जत भइसक्यो, आफ्नै पार्टीको मान्छेले यत्रो बेइज्जत गर्छ। म त यो पार्टी छोडेर अर्कै पार्टीतिर प्रवेश गरौँ कि जस्तो लाग्छ।
ठिक भने सम्पत्ति तिमीले, मलाई पनि यो पार्टीबाट गोर बेइज्जत भयो, म पनि यो पार्टी छोडेर अर्को पार्टीतिर प्रवेश गर्नु पर्ला। ट्याक्का ट्याक्का।
अब जसरी भए पनि त्यो काइतीलाई हराउनै पर्छ, त्यसको आमसभा जसरी भए पनि बिथुल्नै पर्छ।
उसको आमसभा त बिथुल्ने, तर कसरी सम्पत्ति?
यसरी।
ओहो, होइन कस्तो टेन्सन पो भयो भने। यही बेलामा त्यो सन्चुलाई मामा घर जानुपर्ने, त्यत्रो पाले पोसे हुर्काए, अहिले चुनावको बेलामा मलाई लास्टै धोका दिएर बहिनी त अब अझ बहिनी पठाइदिएको छु रे। अब यो बहिनीले के गर्ने हो? ओ रन्जु, रन्जु,
आए हजुरबा, ल त यो चुनावमा अत्याधिक मत ल्याएर विजयी हुनुहोला।
ए धन्यवाद धन्यवाद। अब मेरी प्यारी नातिनीले यत्रो आशीर्वाद दिएपछि त चुनाव हार्ने त कुरै आउँदैन नि।
ल हजुरबा, अब भोट माग्न जानुपर्छ नि। फेरि भोट माग्न जाँदाखेरि जनतालाई नमस्ते चाहिँ गर्न नभुल्नु होला नि। फेरि म बुढो हुँ, उनीहरूले नमस्ते गरेपछि मात्रै म नमस्ते फर्काउला भनेर नसोच्नु होला नि।
के म मूर्ख छु र चुनावको बेलामा जनतालाई नमस्कार नगर्ने? चुनावको बेला त मैले त बच्चादेखि बुढासम्म सबैलाई पहिले नै नमस्कार गर्छु। यो त हामी नेताहरूको नियम नै हो।
ल ल ठिकै छ, बोल्दा पनि अलि नरम भएर बोल्नु नि हजुरबा।
बोल्दा नरम भएर घिउ जस्तो पग्लेर बोल्ने त मेरो बानी नै हो।
होला खुब।
चुनावको बेला पो भनेको त, अघि पछि म जनतासँग जति रुखो बोल्छु चुनावको बेला त्यति मिठो बोल्छु के।
ल ल हजुरबा, अब धेरै गन्थन गरिरहने होइन के, चुनावको प्रचार प्रसारमा जानुपर्छ। लु जाउँ।
कहाँ यता जान खोजेको नातिनी, आज चुनाव प्रचार प्रसारको अन्तिम दिन हो। तँ चाहिँ तेरा साथीहरू लगेर भन्ज्याङतिर जा, म चाहिँ यता साथीहरू खोज्दै जान्छु, किनकि भ्यागुते पार्टीमा भोट हाल्नुपर्छ भन्न परेन, जसरी पनि जित्नु पर्यो नि तेरो हजुरबाले है। ल लाग।
अब हेर ट्याकट्याके, यहाँ सबै काम सिद्धियो, म चाहिँ अर्को काममा लाग्छु होइन। अब तैँले मैले जे सिकाएको छु त्यही गर्नु, फेरि पुलिसले थाहा पाउला नि, पुलिसले थाहा पायो भने फेरि झ्याउ हुन्छ नि, मिलाएर गर है, एकदम दिमाग पुऱ्याएर गर है। ल म चाहिँ लागेँ है त। ल।
बुवा नमस्ते।
हजुर नमस्कार।
बुवा सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ।
हामी चाहिँ यो चुनावको प्रचार प्रसारको लागि चाहिँ घर दैलो कार्यक्रम हिँडेका। म चाहिँ यो गाउँबाट उठेको बाम माछा पार्टीको चाहिँ उम्मेदवार काइते। अब यहाँहरूले चाहिँ हामीलाई भोट दिएर हाम्रो बाम माछा पार्टीलाई चाहिँ नि जिताउनु पर्यो।
अब जिताउनु त जिताउने हो तपाईँलाई, तर तपाईँलाई जिताएर के गर्नु, हाम्रो यो गाउँको विकास हुने होइन होला।
तपाईँ ढुक्क भएर हाम्रो पार्टीलाई भोट हाल्नु भयो। हाम्रो पार्टीले जित्यो भने यो गाउँको विकासै विकास हामी गर्छौँ, त्यसको जिम्मा हामी लिन्छौँ।
त्यही त, अब यो सत्ता हामी युवाहरूको हातमा पर्यो भने यो गाउँ त के देशलाई नै स्विजरल्यान्ड बनाइदिन्छौँ के बुवा हामी।
ल ल ल, यसपालि चाहिँ नि अब यो बाम माछा पार्टीलाई नै हाम्रो सम्पूर्ण भोट चाहिँ जान्छ।
ल हुन्छ बुवा हुन्छ, तपाईँले चिने जानेकोलाई पनि भन्नुहोस् है।
हस् हस् राम्रोसित काम गर्नु।
ल अहिले लाग्छ बुवा, हस् नमस्ते नमस्ते बुवा, हस्।
नमस्कार।
यो घरको भोट चाहिँ कहीँ गएन है साथी।
ल नमस्ते है।
नमस्ते नेताजी। नेताजी।
अनि के त धेरै गरी कुर्नु पऱ्यो कसो? ल अब यसपालि पनि जसरी भए पनि हाम्रो फट्याङ्ग्रो पार्टीलाई जिताउनु पर्छ नि, बुझ्नुभयो?
हुन्छ हुन्छ,
ल जाउँ जाउँ प्रचार प्रसारमा जाउँ। ल आउनु। नमस्कार हजुर।
ओ नमस्कार हजुर।
हामी किन आएको भनेर हजुरहरूलाई थाहा त भयो होला नि।
चुनावको बेला कहिल्यै नआउने नेताहरू हाम्रो घरमा आएपछि त्यही भोट माग्ने त आएको होला नि, होइन र हजुर?
ठिक भन्नुभयो हजुरले। हामी फट्याङ्ग्रो पार्टीको उम्मेदवारलाई स्वयं लिएर भोट माग्न आएको हजुर।
अनुहार कस्तो रिसा जस्तो पारेको थियो, अलिक उसक्क मुस्कान दिएन मुस्कान दि. मलाई पूर्ण विश्वास छ हजुरले यो फट्याङ्ग्रो पार्टीलाई भोट दिएर मलाई जिताउनुहुन्छ भनेर।
योभन्दा अगाडि पनि तपाईँलाई जिताएर पठाएकै त हो नि, खोइ गाउँको रूपरेखा केही बदलेकै होइन, जस्ताको तस्तै छ।
मुस्कान पुगेन कि क्या हो? ए बुढी, अलिक खतरा तालले मुस्कान दिएन, मुस्कान पुगेन जस्तो छ क्या। होइन हजुर, अब पहिलेको जस्तो हुँदैन। यसपालि मलाई जिताउनु भयो भने यो गाउँको मुहारै म बदलिदिने प्रतिबद्धता गर्दछु।
ल ल, यसपालि पनि तपाईँलाई नै भोट दिन्छु, तर गाउँलाई चाँडै विकासको गतिमा लैजानुपर्छ नि।
हस् हजुर, यसपालि हाम्रो सेमन्ते काका जस्तो कर्मठ व्यक्ति उठ्नु भएको छ, यो गाउँको मुहारै फेरिन्छ, विकास छिटो छिटो हुन्छ हजुर।
हजुरहरूले धन्दा मान्नै पर्दैन नि, विकास त एकदम तीव्र गतिमा अगाडि बढ्छ बेकारमा। अहिले लाग्यो भाइ हजुर।
हस् हजुर, हस् हस्।
गज्जब छ बा।
ओहो रन्चु, ए कहिले आइपुग्यो तिमी?
माझ आएको, हजुरबा चुनावमा उठ्नु भएको रहेछ, सन्जु दिदी पनि मामु घर जानु भएको छ।
अँ सन्जु त मामा घर गएको छ अरे नि त। अनि सुन न, तिमीले मेरो माया त मान्छे है?
मान्छु नि।
मरिहलेर बल्ल आज सँगै बस्न पाइयो है।
अस्ति त तिमी अर्का पार्टीको प्रचार प्रसारमा हिँडेको थियौ रे।
तिम्रो कसले भन्यो?
मलाई सन्जुले भनेको।
ए सन्जुले भन्यो? के भन्छ के भन्छ यो सन्जुले पनि। ल ल, अबदेखि तिम्रै हजुरबाको पार्टीको प्रचार प्रसारमा लाग्छु क्या, भ्याउते पार्टीमा है।
ल ल।
अनि रन्चु फेसबुकमा त I love you I love you भनेर लेख्छौ नि, मेरो माया कति मान्छे हो?
माया धेरै मान्छु नि।
ए मलाई मात्रै त गर्छु होला नि, अरूलाई त गर्दैन हौ।
गर्दिन भो।
अरूलाई त गर्नु पनि हुन्न।
के को गर्नु थाल्नु भयो यस्तो?
ए आऊ बस, आज हाम्रो हजुरबाको चुनाव प्रचार प्रसारमा जानुपर्छ, बस।
ए हो,
अँ
ल ल यता बस। ओहो चुनाव प्रचार प्रसारमा पनि गयो नि भयो है।
तिमी आज कहीँ पनि जान पाउँदैनौ नि, हजुरबाको चुनाव प्रचार प्रसारमा जानुपर्छ नि।
ल ठिकै छ नि, तिमीले भन्छौ भने म तिम्रो हजुरबाको चुनाव प्रचार प्रसारमा जान्छु नि त। तर रन्चु तिमीले चाहिँ मसँग बिहे गर्नुपर्छ नि ल।
बिहे त गरिहाल्छ नि रन्चुले। अब रन्चुले अरूलाई रोजेकै छैन, तिमीलाई मात्रै रोजेकी छ। कति माया गर्छ रन्चुले है।
मैले पनि त रन्चुलाई धेरै माया गर्छु नि। I love you Ranchu.
म जुन दिनदेखि तिम्रो राजा बने, तिमी बन्यौ रानी।
तिमी जुन दिनदेखि मेरो राजा बन्यौ, म बने रानी।
म जुन दिनदेखि तिम्रो राजा बने, तिमी बन्यौ रानी।
तिमी जुन दिनदेखि मेरो राजा बन्यौ, म बने रानी।
सफल सफल धेरै सफल,
सफल सफल सधैँ सफल हुँदै गयो जिन्दगानी।
कुमार के गरे यस्तो?
ए म त रन्चुको हात पो बनिरह, ल्याउ म तिम्रो हातमा मै खान्छु।
भो परेको छैन, हिँड प्रचार प्रसारमा।
ल प्रचार प्रसार त मैले यहीँबाट गरिहाल्छु नि। ल मैले भोट केमा फट्याङ्ग्रोमा भन्छु, सबले फट्याङ्ग्रोमा फट्याङ्ग्रोमा भन्नु ल।
होइन के को फट्याङ्ग्रो फट्याङ्ग्रो हो र, मेरो हजुरबा त भ्याकुते पार्टी हो नि।
ए हो त नि, ल ठिकै छ त। मैले भोट केमा भ्यागुतेमा भन्छु, सबले भ्यागुतेमा भ्यागुतेमा भन्ने ल। भोट केमा भ्याउतेमा,
भ्याउतेमा भ्याउतेमा
भोट केमा भ्याउतेमा,
भ्याउतेमा भ्याउतेमा
भोट केमा भ्याउतेमा।
भ्याउतेमा भ्याउतेमा।
रन्चु ठिक छ?
ठिक छ ठिक छ।
रन्चुले ठिक छ भनेपछि ठिक भइहाल्यो नि। भोट केमा रन्चुमा।
होइन के भने यो?
कहाँ रन्चु भने भ्याउते भन्न लागेको थिएँ, मैले जे भने पनि भ्याउतेमा भ्याउतेमा भन्नु ल। ल भोट केमा भ्याउतेमा,
भ्याउतेमा भ्याउतेमा
भोट केमा भ्याउतेमा,
भ्याउतेमा भ्याउतेमा
भोट केमा भ्याउतेमा।
भ्याउतेमा भ्याउतेमा
भो कसको फोन आएछ?
हजुरबाको।
ए हजुरबाको।
अँ म कुरा गरेर आउँछु, तिमीहरू प्रचार प्रसारमा जाँदै गर।
ए ल ठिक छ नि त। भोट केमा भ्याउतेमा,
भ्याउतेमा भ्याउतेमा
भोट केमा भ्याउतेमा,
भ्याउतेमा भ्याउतेमा
भोट केमा भ्याउतेमा,
भ्याउतेमा भ्याउतेमा
भोट केमा फट्याङ्ग्रोमा।
भ्याउतेमा भ्याउतेमा।
कहाँ भ्याउते भने तिमीले त मलाई मराउने भयो। फट्याङ्ग्रोमा भन भने
अघि भर्खर तिमीले भ्याउतेमा भन भने होइन?
अघि पो भन भने कि हाम्रो काकाले देख्दैनौ। फट्याङ्ग्रोमा भन ल। ल भोट केमा फट्याङ्ग्रोमा,
फट्याङ्ग्रोमा फट्याङ्ग्रोमा
भोट केमा फट्याङ्ग्रोमा।
फट्याङ्ग्रोमा फट्याङ्ग्रोमा
काका प्रचार त दर्रो भइरहेछ फट्याङ्ग्रो पार्टीको।
ल ठिक छ, अब यसपालि यो सेमन्ते काकाले जसरी पनि जित्नुपर्छ, राम्रोसँग प्रचार प्रसार गर्ने। फेरि
हस् काका हस्। ल फट्याङ्ग्रो पार्टीको प्रचार प्रसारमा हामी चाहिँ यो बाटो लाग्यौँ, हजुर चाहिँ आफ्नो बाटो लाग्नुहोस् ल।
कहाँ हामी पनि यतै जान लाग्यो होइन, सँगै जाउँ न प्रचारमा यतै।
ए यता पो हो, कहाँ हो? हामी त यता होइन, हामी त उता। ल हिँड केटी हिँड। भोट केमा फट्याङ्ग्रोमा,
फट्याङ्ग्रोमा
के भयो यो कुमारलाई पनि बेकारमा भयो।
भोट केमा फट्याङ्ग्रोमा,
फट्याङ्ग्रोमा फट्याङ्ग्रोमा
भोट केमा फट्याङ्ग्रोमा, भोट।
फट्याङ्ग्रोमा फट्याङ्ग्रोमा।
तिमीलाई जति भन्दा पनि भएन होइन, मेरो हजुरबाको पार्टी फट्याङ्ग्रो होइन भ्याकुता हो।
अब फट्याङ्ग्रो पार्टी भए पनि भ्याकुतो पार्टी भए पनि अबको दिन भनेको बाम माछा पार्टीको हो। ए कुमार, आज हाम्रो चाहिँ आमसभा खुरुक हिँडिहाल त।
कहाँ बेला न कुबेला खुरुक्कै हिँड भने। आज म दिनभरि मेरो प्यारी रन्चुसित व्यस्त छु क्या, म कहीँ पनि जान्न।
कहाँ त्यसो भनेर हुन्छ कुमार, त खुरुक्क हामीसँग हिँड्न।
यो कुमार कहिले केटी देख्यो भने यस्तो, कहिले रन्चु कहिले सन्चु।
हे तेरि यसलाई उठाएर हो, केटा उठाएर त।
के गर्यो भने?
यो भएन भने त हाम्रो शोभै हुँदैन।
रन्चु।
कस्तो केटी देख्नु हुने यार, कस्तो
कस्तो केटाहरू नजान्न जान्न भन्दा नि के जबरजस्ती गरिरह। जाउँ केटी।
हेर साइला, त्यत्रा कार्यकर्ता कोही कता गएका छन् कोही कता गएका छन् होइन। अहिले भेट्ने प्रोग्राम त चौतारामा भइ नै हाल्छ। अहिले दुई चार घर भयो भने तरमा भोट माग्दै हिँडौँ, पछि परेको म बेर उठ्छु कि है।
ल म भइहाल्छ।
मैले जिताउन मात्र तँलाई म के के गराउँछु भन्ने कुरा पछि थाहा पाउँछस्। ओहो नमस्कार, म यो भ्यागुते पार्टीबाट यो गाउँबाट उठ्दैछु है। मलाई जसरी पनि जिताउनुहोस्। तपाईँले जिताउनु भयो भने म यो गाउँमा धेरै तपाईँहरूको लागि विकासको काम गर्छु। तपाईँहरूलाई वृद्ध भत्ता खुवाउने पनि मै हुँ। मलाई जिताउनुहोस् है।
गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, खोला जस्तै बाङ्गा टिङ्गा सधैँ उनका कुरा। ए कुरा मात्रै सात डोका काम सबै अपुरा, जाली फटा उनका साथी झुटको खेतीपाती, नुनदेखि सुन पचाउने उनकै छोरा नाति, बिहान झुठो भजन कीर्तन डिस्को डान्स राति, आफू मात्र सध्य भन्छन् अरू अन्तर्घाती। गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, ए गज्जब छ बा, गज्जब छ बा।
नमस्कार नमस्कार
नमस्कार
नमस्कार नेताजी, नमस्कार।
आदरणीय जनसमुदायहरू, म वाम माछा पार्टीको तर्फबाट उम्मेदवारमा उठेको हुनाले हाम्रो वाम माछा पार्टीमा समर्थन गर्नुहुने सम्पूर्णलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजसम्म यही गाउँबाट यही ठाउँबाट तपाईँहरूले जति मान्छेलाई चाहिँ जति नेताहरूलाई भोट दिएर जिताउनु भयो, के गरे तिनले? विकास केही गरे? गरेका छैनन्। त्यसै भएको हुनाले अबको नेतृत्व हामी युवा वाम माछा पार्टीको युवा नेता म स्वयं काइतेले सम्हाल्न गइरहेको हुँदाखेरि यहाँहरूको सपोर्ट मलाई चाहिएको छ। त्यसो भएको हुनाले अहिले चाहिँ हाम्रो देशको स्थिति विकासको स्थिति कछुवा गतिमा गएको छ। मैले जितिसकेपछि यो रेल कुदिया भन्दा नि
दाइ दाइ यहाँ बम छ है, बम बम छ अरे, बम। ए बम, ए बम छ अरे, बम बम छ।
आदरणीय
होइन, यो के को भागाभाग हो? यहाँ कहाँ छ बम? यो हल्ला मात्रै हो, यहाँ बमसम केही पनि छैन।
हेत्तेरी यो बम काण्डले पनि बित्यासे पार भने। अब अस्ति त्यही बम पड्किनाले चाहिँ म्यादी प्रहरी र एकजना उम्मेदवार गयो अरे। अब म उम्मेदवार पनि जाने बेला भयो कि के हो? ए कुमारे कुमारे कुमारे, तँ नहल्ली है, तँ दायाँ हलचल नगर, नहल्ली कुमारे, तँ हल्लिस् भनेदेखि हामी सबै मर्छौँ।
होइन, म हल्लेपछि तिमीहरू कसरी मर्छौ?
हामी मात्रै होइन कुमारे, त पनि मर्छस्।
किन र म कसरी मर्छु?
कसरी होइन, तेरो खुट्टानिर बम छ।
बम?
अब त हल्लिस् भने यो बम पड्किन्छ कुमारे, त्यसैले नहल्ले त।
राम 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 राम, ए प्रभु मलाई बचाऊ, म त बिहे नगरेर मर्ने नै भए। काइते मलाई बचा।
अब तँलाई बचाउनलाई म पनि त बाँच्नु पर्यो नि। ए केटा भाग केटा हो।
ए काइते धोकेबाज, तैँले त मलाई मराउने भइस्। हे प्रभु मलाई अहिले नै तिम्रो प्यारो हुनु छैन प्रभु, मलाई सन्चुसित बिहे गर्नु छ, मर्ने नै भए। राम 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 राम।
ओइ खोइ कहाँ छ बम?
मेरो खुट्टा मुनि छ सर।
ओहो कुमारे, एकछिन नहल्ली है बाबु।
थाहा छ सर, थाहा छ, म हल्ल्यो कि भगवानको प्यारो हुन्छु। प्रभु मलाई बचाऊ।
लु यो काम मेरो भनेर थाहा पाउनुपर्छ, पुलिसले त मलाई चौकीमा लान्छ। अब म भाग्छु। ट्याक्का ट्याक्का।
सर मलाई सन्चुसित बिहे गर्नु छ, सन्चु।
ए तँ एकछिन चुप लाग त। ए गोविन्दे, त्यो हाम्रो सामानहरूले निस्के पार त।
हुन्छ सर। राम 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 प्रभु, राम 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 राम।
ओ केटा, बम निष्क्रिय भयो त?
गर्दैछु।
सर यो बम पड्क्यो भने आवाज त निकै ठुलो आउँछ होला है।
बमको आवाज त निकै ठुलो आउँछ नि।
ए हो, एकछिन रुक्नुहोस् है, त्यसमा म कान थुन्छु।
किन कान बुझेको?
अहिले यो बम पड्क्यो भने निकै ठुलो आवाज आउँछ रे, फेरि मेरो कान उड्ला नि, त्यसैले कान थुनेको।
बम पड्कियो भने तेरो कान मात्र होइन, तँ पनि उठ्छस्।
ए ए पुलिस भाइ, यहाँ ज्यानको कुरा छ, बम राम्रोसँग निस्किने पार ल। ए प्रभु, मलाई आज मात्रै बचाऊ प्रभु, म मन्दिरमा आएर 10 रुपियाँ चढाउँछु प्रभु। राम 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 राम।
यो त बम रहेनछ। बम रहेनछ रे, के रहेछ त? यो त खाली बट्टा रहेछ साहब।
ओहो, खाली बट्टा, बच्चो प्रभु बच्चो। अब त सन्चुसित बिहे गरेर मात्रै मर्ने हो।
आज चुनाव प्रचार प्रसारको अन्तिम दिन हो, जानु परेन प्रचार प्रसारमा। ए ल ल म त स्वयं उम्मेदवार हो नि, म त जसरी जानै पर्यो।
ल ल, जे बोल्दै हुन्छ।
छु भनेर गाउँभरि भन्दै हिँडेँ, लास्टमा त
जे भए पनि हामी माछाको नाम सुरुको भन्नु लु, जे भए पनि हामी बाम माछा पार्टीको मान्छे हो, हिँड जाउँ।
त्यस्तो कुरा नगर्नु कुमारी, हामी मात्रै होइन त पनि मर्छस्।
ल्याउ ल, ल्याउ।
यता हेर्ने, यता मलाई यहाँ होइन, यता यता मैला हेर्न,
उता हेर न, होइन है नातिनी।
गज्जब छ बा,